नमस्ते साथीहरू, आजको यस भिडियोमा मैले सङ्गठित संस्थानको पूर्व योग्यता परीक्षाको लागि सार्वजनिक संस्थान सम्बन्धी एकदमै महत्त्वपूर्ण प्रश्न र उत्तरहरू लिएर आएको छु। सबैभन्दा पहिलो प्रश्न रहेको छ, नेपालमा संस्था ऐन कहिले ल्याइयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2021मा। नेपालमा सर्वप्रथम उद्योग परिषदको स्थापना कहिले गरियो? विक्रम सम्वत 1993मा। प्रश्न नम्बर 3मा छ, विश्वको पहिलो संस्थान कसलाई मानिन्छ? Bank of North America. प्रश्न नम्बर 4मा रहेको छ, सार्वजनिक संस्थानलाई कुन निकायले निगरानी गर्दछ? उत्तर रहेको छ संसद वा सम्बन्धित सरकारी निकाय। प्रश्न नम्बर 5, सार्वजनिक संस्थानको विकास कहिले र कहाँबाट सुरु भएको हो? औद्योगिक क्रान्तिका बेला पश्चिमी देशहरूमा। प्रश्न नम्बर 6, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो?
विराटनगर जुट मिल।
प्रश्न नम्बर 7, नेपालमा कतिवटा सार्वजनिक संस्थान नाफामा रहेका छन्?
28वटा, 15वटा नोक्सानमा, जम्मा 45वटा।
प्रश्न नम्बर 8, नेपालमा लैङ्गिक बजेटको सुरुवात कहिलेदेखि भएको हो? आर्थिक वर्ष 2064-65बाट। प्रश्न नम्बर 9, विश्वमा लैङ्गिक बजेटको सुरुवात कहिले र कुन देशबाट भएको हो? उत्तर सन् 1984 अस्ट्रेलिया। प्रश्न नम्बर 10, विश्वमा बजेट घाटाको अवधारणा कहिलेदेखि आएको हो? उत्तर सन् 1930बाट। प्रश्न नम्बर 11, बजेट घाटाको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? उत्तर जेएम किन्स। प्रश्न नम्बर 12, नेपालमा सरकारी बजेट प्रणालीमा बजेट घाटा सिद्धान्तलाई कहिलेदेखि अवलम्बन गरिएको हो? विक्रम सम्वत 2008। प्रश्न नम्बर 13, सिस्टा प्रणालीको जन्मदाता वा लेखकका पिता भनी कसलाई चिनिन्छ? लुका पेसियोली। महालेखाका परीक्षक विभागको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 2016 श्रावण 16 गते।
प्रश्न नम्बर 15, नेपालमा पहिलो पल्ट सरकारी
आयव्यय सञ्चालन ऐन कहिले जारी गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2016।
प्रश्न नम्बर 16मा, नेपालमा भुक्तानी श्रेष्ठता प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2016 वैशाख। नेपालमा नयाँ श्रेष्ठ प्रणालीको कहिले स्वीकृति भएको हो? विक्रम सम्वत 2018 चैत्र 20 गते। प्रश्न नम्बर 18, नयाँ श्रेष्ठ प्रणाली सबै जिल्लामा कहिले लागू भएको थियो? आर्थिक वर्ष 2024-25। प्रश्न नम्बर 19, राष्ट्रिय बीमा संस्था प्राइभेट लिमिटेडको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2024 साल। आर्थिक सर्वेक्षण 2081-82 अनुसार हाल नेपालमा कतिवटा बीमा कम्पनी रहेका छन्? 37वटा। प्रश्न नम्बर 21, नेपाल धितोपत्र बोर्डको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2050 साल जेठ 25 गते। प्रश्न नम्बर 22, धितोपत्र सम्बन्धी ऐन कहिले जारी भएको थियो? विक्रम सम्वत 2063 साल पुस 30 गते। प्रश्न नम्बर 23, नेपाल राष्ट्र बैङ्कको स्थापना कहिले भएको थियो? 2013 साल वैशाख 14 गते। प्रश्न नम्बर 24, नेपाल बीमा प्राधिकरणको सञ्चालक समितिमा कति सदस्य रहने व्यवस्था छ? 5 जना सदस्य। प्रश्न नम्बर 25, सेबनद्वारा जारी गरिने प्राविधिक निर्देशनलाई के भनिन्छ? धितोपत्र निर्देशिका। नेपालमा बीमा प्राधिकरणले कुन कानुन अन्तर्गत कार्य गर्दछन्? बीमा ऐन 2079। प्रश्न नम्बर 27, धितोपत्र बोर्ड कुन मन्त्रालय अन्तर्गत सञ्चालन हुन्छ? अर्थ मन्त्रालय। प्रश्न नम्बर 28, नेपालमा रहेको धितोपत्र बोर्डको प्रमुख कार्य कुन हो? उत्तर, पुँजी बजारको नियमन, निगरानी र संरक्षण। प्रश्न नम्बर 29, बीमा क्षेत्रको नियमन र
समन्वय गर्ने अधिकार प्राप्त संस्था कुन हो? यसको सही उत्तर रहेको छ नेपाल बीमा प्राधिकरण।
प्रश्न नम्बर 30, धितोपत्र बोर्डको प्रमुखको नियुक्ति कसले गर्दछ? नेपाल सरकारले। प्रश्न नम्बर 31, नेपाल बीमा समितिको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2024। नेपाल राष्ट्र बैंकले कुन निकायसँग सहकार्य गरेर विदेशी मुद्रा व्यवस्थापन गर्दछ? नेपाल सरकार। प्रश्न नम्बर 33, नयाँ श्रेष्ठ प्रणालीलाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा। प्रश्न नम्बर 34, सरकारी बजेट कसले तयार गर्दछ र स्वीकृति गर्दछ?
यसको सही उत्तर रहेको छ कार्यपालिकाले तयार गर्छ भने व्यवस्थापिकाले स्वीकृत गर्दछ।
प्रश्न नम्बर 35, सार्वजनिक संस्थानहरूमा कर्मचारीको पदपूर्ति प्रक्रियाको कुन निकायले नियमन गर्दछ? लोकसेवा आयोग। प्रश्न नम्बर 36, नेपालमा सार्वजनिक संस्थानलाई उत्पादन तथा सेवा प्रकृतिको आधारमा कति क्षेत्रमा विभाजन गरिएको छ? 6 भागमा। प्रश्न नम्बर 37, प्रजातन्त्रको आगमन पश्चात सबैभन्दा पहिले निजीकरण गरिएको संस्थान कुन हो?
यसको सही उत्तर रहेको छ
बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेड। प्रश्न नम्बर 38, विश्वमा सर्वप्रथम निजीकरण सम्बन्धी अवधारणाको विकास कहिलेदेखि भएको हो? उत्तर, सन् 1980। प्रश्न नम्बर 39, सर्वप्रथम निजीकरण कुन देशबाट सुरु भएको मानिन्छ? बेलायत। प्रश्न नम्बर 40, नेपालमा निजीकरण ऐन कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2050 पुस 19बाट। त्यसैगरी प्रश्न नम्बर 41, आर्थिक सर्वेक्षण 81-82 अनुसार नेपालका कतिवटा सार्वजनिक संस्थान नाफामा रहेका छन्? 28वटा। प्रश्न नम्बर 42, 50% भन्दा बढी सरकारी स्वामित्व भएको र व्यावसायिक कारोबार गर्ने निकाय वा संस्थालाई के भनिन्छ?
स्वायत्त
सार्वजनिक संस्था। प्रश्न नम्बर 43, नेपालमा सर्वप्रथम उद्योग परिषदको स्थापना कहिले गरियो? विक्रम सम्वत 1993मा। प्रश्न नम्बर 44, विश्वको पहिलो संस्थान कसलाई मानिन्छ? ब्याङ्क अफ नर्थ अमेरिका, 1971। प्रश्न नम्बर 45, सार्वजनिक संस्थानका क्षेत्रहरू कुन कुन हुन्? औद्योगिक क्षेत्र हाल 10वटा, व्यापारिक क्षेत्र हाल 4वटा, सेवा क्षेत्र हाल 11वटा, सामाजिक क्षेत्र हाल 5वटा, जनोपयोगी क्षेत्र हाल 5वटा, वित्तीय क्षेत्र 10वटा। आजलाई यति नै। आशा छ यो भिडियो हेरेर तपाईले धेरै नै कुरा जान्ने मौका पाउनु भएको होला। यदि भिडियो मन परेमा लाइक गरिदिनु होला अनि त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। अनि भिडियो पूर्ण रूपमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि सफलताको पनि शुभकामना।